दर्शकवृन्द नमस्कार, तपाईले यति बेला हेर्दै हुनुहुन्छ लेकसाइड टेलिभिजन नेपाल। आज हामीले कुरा गर्दैछौँ भर्खरै घटना घटेको एउटा दुखद घटनाको बारेमा, काभ्रेस्थली घटनाको बारेमा, जहाँ आफ्नै श्रीमानले श्रीमतीको हत्या गरेर छोराछोरीलाई पनि मारेका थिए र त्यसपछि आफैले आत्महत्या गरेका थिए। आज हामीले त्यही घटनाको बारेमा केही नयाँ रिपोर्ट लिएर आएका छौँ। कोठामा पुग्दाखेरि रगतको भल थियो। आखिर कसले गर्यो त्यो घटना, अर्को नाइके को हो र भनिरहेका छन् एक्लैले गर्न सक्दैन भनेर। आज हामीले यो भिडियोमा अर्को नाइके को हो र वास्तविकता के थियो, बल्ल बाहिरिएको छ काभ्रेस्थली घट'नाको डरलाग्दो रहस्य। आज हामीले यस भिडियोमा कुराकानी गर्नेछौँ यो घटनाको पुरा नालीबेली र घटना किन भयो, कसरी भयो, के कारणले भयो र अर्को नाइके को हो त जसको पर्दाफास भएको छ। आउनुहोस् यसबारे कुरा गरौँ। सुरुमा तपाईले कमेन्ट गर्नुहोला, यसरी आफ्नै श्रीमती र छोराछोरीको हत्या गर्ने यी श्रीमान कस्ता खाले श्रीमान थिए त तपाईको विचारमा, र यो घटनामा लिएर तपाईले के भन्न चाहनुहुन्छ, यहाँ गल्ती कसको छ र कसलाई सजाय हुनुपर्छ, यसबारे पनि आफ्ना विचारहरू राख्न सक्नुहुन्छ। सबै मृत आत्माप्रति हामीले श्रद्धाञ्जली अर्पण गर्दै यो भिडियो सुरु गर्न चाहन्छौँ। अन्तिमसम्म हेर्नुहोला, यो भिडियोमा तपाईले खोजेको रहस्यहरू भेटाउनुहुनेछ। सोमबार बिहान काठमाडौँको काभ्रेस्थलीमा एकै परिवारका चारजना मृत फेला परे। तारकेश्वर नगरपालिका 2 काभ्रेस्थली पदमशालामा रहेको एक तले घरभित्र चारजनाको शव फेला परेको थियो। गोर्खा भीमसेन थापा गाउँपालिका 6 असराङ स्थायी घर भई पदमशालमा एक तले घर बनाएर बसेका 41 वर्षीय दिनेश पाण्डे, 39 वर्षीय श्रीमती सुनिता, 13 वर्षीय छोरी आशिका र 8 वर्षीय छोरा आशिक मृत फेला परेका हुन्। के कारणले र कसरी मृत्यु भयो भन्ने कुराबारे प्रहरीले अनुसन्धान गरिरहेको छ। गोर्खा धुसेनी घर भएकी सुनिता काप्री भीमसेन थापा गाउँपालिका स्थित आसराङमा सानैदेखि जान्थिन्। आसराङका पाण्डे उनका मावली हुन्। मामा घर जाँदा पाण्डे र सुनिता प्रेममा परे। प्रेम सम्बन्धपछि उनीहरूले विवाह गर्ने निधो नै गरे। त्यसपछि पाण्डेकै भान्जी भएको हुनाले परिवारले विवाह अस्वीकार गरेका थिए। परिवारले अस्वीकार गरे पनि प्रेमलाई उनीहरूले विवाहको रूप दिएका थिए। दुई सन्तान जन्मिए। दिनेश 11 वर्ष कुवेतमा पसिना बगाएर फर्किए। 4 वर्ष अघि नेपाल आएर तारकेश्वरमा घर बनाए। परिवार ठिकठाक चल्दै थियो। तर 2077 माघमा सुनिताले आफूलाई तरकारी काट्ने चक्कुले हिर्काएर हत्या प्रयास गरेको भनेर दिनेश विरुद्ध प्रहरी वृत्त बालाजुमा उजुरी गरेपछि घर झगडा सुरु हुन थाल्यो। दिनेशले सुसाइड नोटमा लेखेका छन्, मलाई चौकीमा लगेर थुनाउने काम गरियो। मलाई झुटो मुद्दा लगाएर सुनिताका दाजु र भाइले मेरो सम्पत्ति हडप्न खोजेको मैले बुझेको छु। अनुसन्धानका लागि खटिएको प्रहरी स्रोतका अनुसार घटनास्थलबाट 4 पानाको सुसाइड नोट भेटिएको छ, जसबाट उनीहरूले पछिल्लो समय झेलिरहेको तनावबारे केही कुरा खुलिरहेको छ। त्यही सुसाइड नोट अध्ययन गरेर अनुसन्धान गर्ने प्रहरीको तयारी छ। प्रहरी स्रोतका अनुसार 4 पाने नोटमा विवाहेतर सम्बन्ध र उनीहरूको डिभोर्सको चरमसम्म पुगेको भन्ने कुराहरू उल्लेख गरिएको छ। दिनेशले लेखेको जस्तो देखिने उक्त सुसाइड नोटमा श्रीमतीको अर्कै परपुरुषसँग अवैध सम्बन्धबारे उल्लेख पनि गरिएको छ। यस्तै उनीहरूबीच डिभोर्स गर्ने र अंशबन्डा गर्ने समेत उल्लेख भएको स्रोतले बताएको छ। वडा नम्बर 2 का अध्यक्ष राधाकृष्ण खड्केका अनुसार मृतक महिलाको बेलायतको भिसा समेत लागेको थियो। उनी एक महिनापछि बेलायत जाने तयारी पनि गर्दै थिइन्। प्रहरी स्रोतका अनुसार बेलायत जानुअघि उनी श्रीमानसँग डिभोर्स गर्न चाहन्थिन्। अंशबन्डा गर्नको लागि उनीहरूले जग्गा बेच्न लागेका थिए, जसका लागि 10 लाख रुपियाँ बैना पनि लिइसकेका थिए। अंशबन्डा गर्नको लागि जग्गाको 10 लाख बैना लिइसकेका थिए। माइती पक्ष आएर अहिले बेला भएको छैन भनेर बैना पनि फिर्ता गरिसकेको रहेछ, स्रोतले भनेको छ। दिनेश र सुनिता बीच यसअघि पनि झगडा भइरहने गरेको खुलिरहेको छ। श्रीमतीसँगको झगडाकै कारण दिनेश दुई पटक प्रहरी हिरासतमा समेत पुगेका थिए। उनलाई प्रहरी वृत्त बालाजुको हिरासतमा दुई पटकसम्म राखिसकेको स्रोतको दाबी रहेको छ। श्रीमतीले आफ्नो माया नबुझेको, माया गर्दा पनि व्यवस्था गरेको, उपेक्षा गर्यो भन्ने कुराहरू छन्। अर्का एक प्रहरी अधिकारीले भने, बालाजुमा गएर पनि मेलमिलाप समेत गरेको देखियो। दिनेश यसअघि खाडी मुलुकमा केही समय काम गरेर फर्केका थिए। उनको पदमसाल चोकमा मोबाइल पसल समेत थियो। चारैजनाको शव त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा पठाइसकेको काठमाडौँ परिसरका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक भरत बोहराले जानकारी दिएका छन्। सोमबार बिहान करिब 9 बजेतिर एकतले घरभित्रबाट बन्द रहेको र आवाज नआएको भन्ने प्रहरीलाई खबर आएको थियो। त्यही अनुसार तारकेश्वर नगरपालिकाका मेयर कृष्णहरि महर्जनका अनुसार उनकी छोरी छाउनी स्थित सैनिक विद्यालयमा पढ्थिन्। स्कुल जानुपर्ने उनी घरबाट ननिस्किएपछि नजिकै बस्ने दिनेशका दाई त्यहाँ हेर्न पुगेका थिए। बिहान नानीलाई लिन बस आएको रहेछ। उनी बस चढ्न नपाएपछि अथवा नआएपछि हेर्न जाँदा घटना भएको देखिएको उनले बताएका छन्। पछि जिल्ला प्रहरी परिसर काठमाडौँ र काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट पनि टोली खटिएको थियो। परिसरका प्रवक्ता प्रहरी उपरीक्षक दिनेशराज मैनालीका अनुसार घरका सबै झ्याल ढोकाहरू भित्रबाट चुकुल लगाइएको थियो। अनुसन्धानको लागि प्रहरीले त्रिवी शिक्षण अस्पतालबाट फरेन्सिक डाक्टर गोपाल चौधरी र डाक्टर आयुष उपाध्यायको टोली पनि घटनास्थल पुगेको थियो। सुनिता छोरा र छोरीको शव एउटा कोठामा विभत्स अवस्थामा भेटिएको थियो भने दिनेश अर्को कोठामा मृत भेटिएका थिए। झ्यालमा झुन्डिएर आत्महत्या गर्ने प्रयास गरे पनि उनको पेटमा पनि चक्कुको चोट देखिएको स्रोतले जनाएको छ। तर उनको मृत्यु कसरी भयो भन्ने बारे पोस्टमार्टम रिपोर्टबाट मात्रै थाहा हुने प्रहरीको भनाइ छ। यस्तै घटनास्थलबाट प्रहरीले किचनमा प्रयोग हुने चक्कु पनि बरामद गरेको छ। त्यही चक्कुको प्रयोग गरी श्रीमानले श्रीमती र छोराछोरीको हत्या गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट देखिएको छ। अहिलेको प्रारम्भिक अनुसन्धान मात्र हो। पोस्टमार्टम रिपोर्ट आएपछि थाहा हुनेछ आखिर दिनेशलाई कसले चक्कु हान्यो र ती छोराछोरीलाई पनि कसले चक्कु हान्यो भनेर अहिले प्रहरीले पहिलो निष्कर्ष मात्र निकालेको छ। स्कुलका स्टाफले बोलाइदिन आग्रह गरेपछि एकजना छिमेकी पाण्डेको घरमा पुगेका थिए। पदमशाल स्थित मूल सडकबाट करिब 200 मिटरभित्र रहेको एकतले घरको ढोका खुल्दै खुलेन। झ्यालबाट हेर्दा विभत्स दृश्य देखियो। दिनेश पत्नी 39 वर्षकी सुनिता भुइँमा मृत अवस्थामा पल्टिरहेकी थिइन्। खाटमा दुई नाबालक 13 वर्षीय छोरी आशिका र 8 वर्षीका आशिक मृत अवस्थामा थिए। दिनेशलाई छिमेकीले देखेनन्। प्रहरी पुगेर ढोका फुटाउँदा दिनेश पनि अर्को कोठामा मृत अवस्थामा पल्टिरहेका थिए। दिनेशको पेटमा चक्कुले रोपेको डोप थियो भने घाँटीमा बिजुलीको तार बाँधिएको थियो। झुन्डिने प्रयास गरेको तर झुन्डिन नसकेको खुल्न गएको थियो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय अनुसन्धान अधिकृतहरूले दिनेशले आफ्ना सन्तान र पत्नीको हत्यापछि आत्महत्या गरेको अहिले प्रारम्भिक निष्कर्ष निकालेको छ। हत्यापछि आत्महत्या गरेको हाम्रो प्रारम्भिक अनुसन्धान निष्कर्ष छ। उपत्यका अपराध अनुसन्धान कार्यालय एसपी कृष्ण कोइरालाले भने घटनाबारे थप अनुसन्धान भइरहेको छ। घटनास्थलबाट प्रहरीले 10 पेज लामो सुसाइड नोट बरामद गरेको छ। दिनेशले सुरुमा पत्नीसँग आफ्नो लामो गुनासो लेखेका छन्। खाडी मुलुकमा चर्को घाममा पसिना बगाएर फर्केको तर सुनिताका दाजुभाइले आफ्नो परिवार सखा बनाएको दिनेशको आरोप छ। उनी 11 वर्ष कुवेतमा बसेर 4 वर्ष अघि स्वदेश फर्केका थिए। पछिल्लो समय उनले तारकेश्वरमा घर नजिकै फेन्सी र इलेक्ट्रिक पसलहरू चलाइरहेका थिए। अनुसन्धानमा संलग्न प्रहरी अधिकृतका अनुसार परिवारमा एकदमै बेमेल थियो। माइती पक्षका दाजुभाइको आडमा आफूलाई हेपेको भनेर दिनेशले बदलाको भावना साँचेको सुसाइड नोटमा देखिएको छ। सुनिताले आफ्नो मोबाइल पतिलाई छुन नदिने र शौचालय जाँदा पनि सँगै लैजाने गरेको सुसाइड नोटमा उल्लेख गरिएको छ। अनुसन्धानमा संलग्न एकजना अधिकृत भन्छन्, पत्नीको मोबाइलमा तेस्रो मान्छेको म्यासेज आएको भनेर उनीहरूको बीचमा झगडा हुने गरेको देखिएको छ। पारिवारिक कलहका कारण हत्या र आत्महत्याको बाटो रोजेको दिनेशले आफ्ना कलिला दुई सन्तानको हत्याबारे यस्तो लेखेका छन्। बच्चाको मायाले यिनीहरूलाई पनि सँगै लैजाने निर्णय लिए। सुसाइड नोटमा दिनेशले पत्नीलाई प्रिय सुनिता भनेर सम्बोधन गरेका छन् भने तारकेश्वरको घर सुनिताको नाममा थियो। सो घर बेच्ने बारे सल्लाह भए पनि सुनिता भने राजी भएकी थिएनन्। त्यसपछि दिनेशले एक्लैले 10 लाख बैना रकम लिएका थिए। सो कुरा सुनिता र माइती पक्षलाई थाहा भएपछि झन विवाद चर्किएको थियो। बैना फिर्ता गर्न दबाब आएपछि त्यही घर धितो राखेर उनीहरूले 18 लाख ऋण लिएको अनुसन्धानमा संलग्न एकजना अधिकृतले बताएका छन्। यो घटना अहिले झनपछि झन रहस्यमय बनिरहेको छ। रहस्यहरू पोका बनेर खुलिरहेका छन्। एकपछि अर्को रहस्य खुल्न बाँकी नै रहेको छ। पोस्टमार्टमको रिपोर्ट आएपछि झन ठुलो रहस्य खुल्ने नै छ। आखिर दिनेशलाई कसले मार्यो? आखिर दिनेशलाई कसले चक्कु हान्यो? किनकि उनी आत्महत्या गर्नको लागि झुन्डिने प्रयास गरेका थिए। कि दिनेश एक्लैले गरेका थिए त यति ठुलो काण्ड? आफ्नै छोराछोरीलाई मारेर आफ्नै श्रीमतीलाई मार्न उनले कसरी सक्छन्? माइती पक्षले यो घटना एक्लैले गरेको हो भनेर पताउँदै पताएको छैन र चर्को विरोध पनि गरिरहेको छ र पताउन सक्ने घटना पनि छैन यो, किनकि भित्र जाँदाखेरि रगातम्मै भएको कोठाभरि रगतै रगत भएको यो घटनामा कसरी दिनेश एक्लैले यतिसम्मको ठुलो काण्ड मचाउन सक्छन् त? यसबारे तपाईँले आफ्ना विचारहरू राख्न सक्नुहुन्छ। र पछिल्लो समय माइतीको इन्भल्भले गर्दाखेरि यो घटनामा यति ठुलो घटना घटेको भन्ने कुरा पनि अर्को पक्षको निर्णय रहेको छ, किनकि यहाँ माइती पक्षले इन्टरफेयर गरेपछि दिनेशलाई एकदमै रिस उठेको र हरेक कुरामा उनलाई पछाडि पारेको, दबाब दिएको, दबाउन खोजिएको भनेर पनि उनी आक्रोशित भएर यस्तो घटना गरेको भन्ने कुरा पनि आइरहेको छ। यसबारे आफ्नो विचार राख्न सक्नुहुन्छ तपाईँले कमेन्ट बक्समा। यो घटनामा मुख्य दोषी को र दोषीलाई के कस्तो सजाय हुनुपर्छ त यदि उक्त दोषी अर्को नाइके हो भने?